हेलो एभ्रिवान, सो आज भने चाहिँ हामी सबै कालिम्पोङमा भएको इन्फ्लुएन्सर, युट्युबर भेट भएको थियो कर्मस किचनमा। र किन भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर सानो मिटअप थियो र त्यो मिटअप चाहिँ के हो भन्दाखेरि तपाईँहरूले अब बिस्तारै यो भ्लग हेरेर थाहा पाउनुहुनेछ है। र यो भ्लग लास्टसम्म हेर्नुहोस् होला है। र एक्साइटिङ न्युज पनि छ तपाईँहरू सबैलाई है, जतिजनाले रिल्सहरू बनाउनुहुन्छ है। सो मिस नगरिकन यो भ्लग चाहिँ लास्टसम्म हेर्नुहोस् है, तपाईँहरूलाई लास्टमा एउटा एक्साइटेड न्युज पनि छ है।
विशेष यो सुनमुना फिल्म जुन छ, तपाईँहरूले देख्नु भएको छ, यहाँ यो दुई तिनवटा मुना पनि छ नि, होइन? यो चियापत्ती भनेर त्यसै चिनिन्छ, यो चियापत्तीको माथि हो। सुनमुना भनेको नि, सुनमुना भनेको चाहिँ एक्चुअली गोल्डन टिप, त्यो चियापत्तीको त्यो तिन मुना जुन हुन्छ माथिको, त्यसलाई चाहिँ सुनमुना भनिन्छ। र यो सुनमुना चाहिँ किन हामीले योपालि चिया बगानमाथिको कथा लेखेको छौँ। भानुपाराले जहिले पनि अरू राजनीतिक चिजहरू उठाउँथ्यो, अरू चिजहरू हामीले काम गर्थ्यौँ भने योपालि चाहिँ हामीले चिया बगान, चिया बगान त्यसै पनि ठुलो इस्यु छ, ठुलो जग्गा छ। त्यही गर्दा योपालि हामीले चियामाथि काम गरौँ भनेर चाहिँ हामी काम गरेको छौँ। र किनभने तपाईँहरूलाई धेरै कुरो थाहा छ, चिया श्रमिकहरूको जुन समस्या छ, त्यो ठुलो समस्या छ। 200 वर्षको इतिहासमा चियाको दाम अहिले विदेशमा लाखौँ रुपियाँ छ, तर त्यो श्रमिकको रोज केवल 250 रुपियाँ छ। अनि हाम्रो भनाइ यति मात्रै हो, मान्छे भएपछि मान्छे जस्तो बाँच्नु पाउनु पऱ्यो नि त, सबको अधिकार हो नि त। अनि हाम्रो अर्को पनि भनाइ छ, 250 रुपियाँले चाहिँ केवल सास फेर्नु पुग्छ, सपना देख्नु पुग्दैन। र मान्छे भएपछि सपना पनि देख्नु पाउनु पऱ्यो नि त, त्यति मात्रै हो। किन म मेरो जुन जग्गाबाट म बिलोङ गर्छु होइन, त्यहाँ हाम्रो धेरै बगान वरिपरि, म बगानको नभए पनि वरिपरि बगान छ र बगानको लाइफ मैले नजिकबाट देखेको छु। त्यो गम्बुट लगाएर बिहान 7 बजी जब बगानमा पुग्नुपर्छ, कलको आवाज, घन्टीको आवाजमा हामीले जुन काम गर्नुपर्छ, नानीहरूको एडुकेसनदेखि हरेक कुरा कुनै सुविधा छैन। र त्यो सुविधा बिना पनि उहाँहरूले जुन काम गरेर जुन उहाँहरूले रोज पाउनुहुन्छ, त्यो रोजले जुन उहाँहरूले हाम्रो जुन जग्गाको दार्जिलिङ टीलाई विश्व प्रख्यात बनाउनु भएको छ, तर आज त्यो काम गर्ने श्रमिकको जीवन कहाँ छ? यही विषयमा सबै कुरो मैले अहिले भन्नु मिल्दैन, तर जहाँसम्म छ हामीले यो सुनमुना चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि तपाईँ हामी चिया त सबले खान्छौँ, त्यो चिया खान्छौँ हामी, हामीलाई थाहा हुँदैन चियाको पछिको कथा क्या, त्यही कथा चाहिँ यो सुनमुना हो। त्यति हो।
सो फाइनली तपाईँहरूले थाहा पाइहाल्नुभयो हामी आज यहाँनिर किन भेट भएको छौँ भनेर। सुनमुनाको मुभीको प्रिमियर सो चाहिँ 11 तारिक टाउन हलमा छ कालिम्पोङमा। र एउटा एक्साइटिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो जुन सुनमुनाको फर्स्ट सङ रिलिज भइसकेको छ काली काली भन्ने है, तपाईँहरूलाई मैले यहाँ लिङ्क हालिदिएको छु। तपाईँहरू जतिजना पनि रिल्स बनाउनुहुन्छ है, उहाँहरूले यो सङमा तपाईँहरूले रिल्स बनाउनु भयो भने जुनै भर्समा पनि तपाईँहरूको लागि जो विनर हुन्छ उहाँहरूको लागि चाहिँ एक्साइटेड प्राइज छ 11 तारिक। सो रिल्स बनाउनुहोस् होला यो काली काली सङमा। त्यसको लागि चाहिँ तपाईँहरूले इन्स्टामा बनाउनु भयो भने यो आइडीमा मेन्सन गर्नु होला, फेसबुकमा गर्नु भने यो आइडीमा मेन्सन।